सन्दीप लामिछानेको केसमा पनि जेल गएँ म एकचोटि है। अब बलात्कार गरेको तपाईँले देख्नुभएको छ त? मुद्दा भनेको मान्छेलाई लाग्ने मुद्दा हो कि कुनै गाई बस्तुलाई लाग्ने मुद्दा होइन नि त। बलको लागि त मैले त मेरो त कति पैसा खर्च भयो भन्ने कुरा त मलाई गल्ती छैन कि। स्टेटमेन्ट हेऱ्यो भने म आफै सन्दीप दाई, सन्दीप लामिछाने भाइको लागि आज कार्यक्रम छ यहाँ। अब यो भाइको कार्यक्रम गर्दै जाँदा सिलसिलामा प्रहरीले अघि नै सर्मिला वाइबा देख्यो भने चाहिँ पक्रिहाल्नु है, हल्ला गर्न नदिनु है भनेर अघि नै आदेश पुगिसक्यो र मलाई प्रहरीले समात्यो भन्दैमा
तपाईँमाथि चाहिँ किन यस्तो जाइ लागेको हो त पुलिस प्रशासन?
अब सामाजिक अभियन्ताहरू अहिले धेरैजना पछाडि गइसक्यो। सर्मिला वाइबा जहाँ गए पनि अब बबालै गर्ने, बबाल भन्दा पनि सत्यको लागि बोल्ने, सत्य बोल्दा बोल्दाखेरि जेल गइन्छ। कहिले म्याकुरी काण्ड, कहिले रेखा थापा काण्ड, कहिले पल्सा काण्ड, कहिले हरेक काण्डमा चाहिँ म मुसिरहेको छु। तर मलाई यसमा कुनै पनि टोकमोक छैन। अस्ति म 28 दिन जेल बस्यो। बस्दाखेरि सर्मिला वाइबा पक्षको लागि गयो, त्यसलाई 3 वर्ष कैद हान्यो, त्यसलाई यो भनेर विभिन्न समाचारहरू पनि आएको मैले सामाजिक सञ्जालमा देखेको थियो। र त्यो मात्रै नभएर सर्मिला वाइबा चाहिँ जेलभित्रै बसेर चाहिँ धेरै प्रहरीहरूलाई दुःख दियो भन्ने कुरा पनि आरोप पनि आएको छ। त्यो कारणले गर्दा मलाई के लाग्छ भने सत्य बोल्नुको लागि चाहिँ मुख चाहिँ टालिँदैन, जतिवटा केस परोस् न।
अब सन्दीप लामिछानेको विषयमा तपाईँको धारणा चाहिँ के हो त?
सन्दीप भाइ लामिछाने भाइ चाहिँ निर्दोष हुनुहुन्छ। उहाँलाई
तपाईँले के आधारमा निर्दोष भन्नुहुन्छ उहाँलाई?
बलात्कार गरेको तपाईँले देख्नुभएको छ त? बलात्कार भनेको के हो?
जिल्ला अदालतले उनलाई त दोषी ठहर गरिसकेको छ नि होइन?
होइन, दोषी हो। जिल्ला अदालतले दोषी ठहर गरेर त्योभन्दा माथि उच्च छैन, सर्वोच्च छैन।
उच्चमा विचाराधीन छ नि त मुद्दा होइन?
त्यो मुद्दा त भइहाल्छ, तपाईँको पनि होला नि दुई चारवटा मुद्दा त हुँदैन। मुद्दा भनेको मान्छेलाई लाग्ने मुद्दा हो कि कुनै गाई बस्तुलाई लाग्ने मुद्दा होइन नि त। बलात्कार गरेको कुन आधार? होटेलमा सँगसँगै जाने, क्लब जाने, टर्केला खाने, रक्सी खाने व्यक्ति महिलाले चाहिँ अनि होटेलमा लाँदाखेरि त्यसले त्यो बलात्कार चाहिँ भएन। त्यसपछिको भोलिपल्ट 1 महिना 2 महिना चाहिँ एउटा सन्दीपले आफ्नो कामको व्यस्तता कारणले गर्दा उसले फोनहरू स्विच अफ गर्यो होला, नम्बरहरू ब्ल्याकलिस्टमा राख्यो होला। त्यो राख्यो भन्दा पनि त्यो कहाँको न्याय, त्यो चाहिँ कहाँको?
अनि तपाईँ एकपटक सन्दीप लामिछाने केसमा जेल गइसक्नु भएको रहेछ, फेरि अब यो निर्दोष भनिरहँदा फेरि जानुपर्ने हो कि?
हजुर, के भयो त? जेल मेरै लागि बनेको होइन कि सबैको लागि बनेको हो, सबैजना पाउँछ। किनकि अरू डराउँछ, म डराउँदैन। म सत्यको लागि म बोल्दाखेरि मलाई लान्छ भने मलाई लगोस् कि, मैले तपाईँहरूलाई भनिहालेँ नि, सन्दीपको लागि लगेन कि मलाई पलको लागि त मैले त मेरो त कति पैसा खर्च भयो भन्ने कुरा त मलाई गल्ती छैन कि। स्टेटमेन्ट हेऱ्यो भने म आफै छक पर्छु कि अहिले त यति धेरै खर्च भयो, यति धेरै योगदान गर्यो, यति धेरै कुटे खायो, अब कुरै नभनेको अब सत्य बोल्दाखेरि जेल लगिन्छ, लगेर थुनिन्छ भन्ने चाहिँ जान तयार छु।
सन्दीप लामिछाने, पहल शाह जस्ता ख्यातिप्राप्त कोही कलाकार, कोही खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूको विषयमा चाहिँ उहाँहरूलाई समस्या पर्दा चाहिँ सर्मिला वाइबा जस्तो मान्छे सपोर्ट गर्न जानुहुन्छ, तर देशमा थुप्रै सामान्य मानिसहरू छन् जो पीडित छन्, जसलाई धेरै समस्या परेको हुन्छ, उहाँहरूको पछि पनि लाग्नु पर्यो सर्मिला भन्ने कुरा आयो भने के भन्नुहुन्छ?
यहाँ हेर्नु, एउटा पीडित हेर्नु, प्रहरीले पिटेर जस्तो गरेको छ।
म सबैको लागि हो, मैले सबैको लागि लडेको छु, मैले सबैको लागि आफूले सकेको चाहिँ मैले गरेको छु होइन।
हेर्नुहोस् यहाँ।
म सन्दीप लामिछाने पल्साको लागि मात्रै ल्याएको लागि लड्ने होइन, म सबै गरिब दुखीको लागि नै म लड्ने सर्मिला वाइबा हो। मलाई कसैले फोन गर्यो, कसैसँग प्रमाण छ, कसैसँग प्रुफ छ भने चाहिँ म त्यसको लागि चाहिँ म निर्धक्क भएर चाहिँ प्रहरीसँगै च्यालेन्ज लिएर भने म चाहिँ त्यो कुराहरू चाहिँ अगाडि बढ्छु।
सन्दीप लामिछानेलाई फसाइयो भन्न खोज्नुभएको तपाईँले?
फसाएको होइन त,
कसले फसायो भन्नुहोस् त?
सन्दीप लामिछानेलाई फसाउने अब त्यो जुन अब गिरो छ माइती नेपाल, विदेशीहरू, सन्दीप लामिछाने भाइको दुश्मनहरू छ, तिनीहरूले फसाएको नि।
माइती नेपालको नाम लिनुभयो सार्वजनिक रूपमा, आधार छन् तपाईँसँग?
अनि यस्तो हुन्छ कि माइती नेपालले नगरेको भए सन्दीप लामिछानेलाई बलात्कारमा फसाउने केटी त माइती नेपालमै लुकाएको हो।